जनप्रतिनिधिहरू के गर्दैछन्? विकास निर्माणका कामहरू भए त? जनताका पीडाहरू के के छन्? के के सुधार भए त? गैडहवा गाउँपालिकाको समग्र गतिविधि। हाम्रो गैडहवा।
नमस्कार, कार्यक्रम गैडहवाको सेरोफेरोमा तपाईँलाई हार्दिक स्वागत छ। कार्यक्रम गैडहवाको सेरोफेरो साझा पत्र मल्टिमिडिया प्रणालीद्वारा उत्पादित कार्यक्रम हो। यस कार्यक्रममा हामीले रूपन्देही जिल्लाको गैडहवा गाउँपालिकाको बारेमा तपाईँलाई बताउनेछौँ। यहाँ भएका विभिन्न भाषा, कला, संस्कृति साथमा यहाँको कृषि पर्यटन क्षेत्रको बारेमा हामी तपाईँलाई जस्ताको त्यस्तै देखाउनेछौँ। यो कार्यक्रम तपाईँहरूले बुद्ध सामुदायिक टेलिभिजनमा यसै समयमा हेर्न सक्नुहुन्छ। साथमा साझा पत्र मल्टिमिडिया प्रणालीको युट्युब च्यानलमा पनि तपाईँले हेर्न सक्नुहुन्छ। आजको श्रृङ्खलामा प्रस्तुत छ गैडहवा गाउँपालिकामा यो 15 दिनमा भएका विभिन्न गतिविधि।
रूपन्देहीको गैडहवा गाउँपालिकामा आयोजित प्रथम राष्ट्रपति रनिङ सिल्ड तथा शैक्षिक महोत्सव सम्पन्न भएको छ। गाउँपालिकाभित्र सञ्चालनमा रहेका 22वटा सामुदायिक विद्यालय, 12वटा संस्थागत विद्यालय र 8वटा मद्रासाबाट खेलमा उल्लेखनीय विद्यार्थीले सहभागिता जनाएका थिए। जसमध्ये गजेडा मावि प्रथम, सूर्यपुरा मावि द्वितीय र सिद्ध लुम्बिनी बोर्डिङ स्कुलले तृतीय स्थान हात पार्न सफल भएका छन्। 4 दिनसम्म सञ्चालन भएको महोत्सव प्रतियोगितामा भलिबल, कबड्डी र एथलेटिक्स गरी 16 विधामा खेल सञ्चालन गरिएको थियो। कार्यक्रमको समापन कार्यक्रममा बोल्दै प्रदेश सभा सदस्य भूमेश्वर ढकालले खेलाडीहरूको उचित सम्मान नभइरहेको अवस्थामा अहिलेको तिनै तहको सरकारले खेललाई उच्च प्राथमिकतामा राखेर काम गरेको बताए।
आज हाम्रो समाजको सबै क्षेत्रमा राजनीति छ, तर खेल क्षेत्रमा राजनीति छैन। आज नेपालको प्रतिनिधित्व गर्दै एउटा खेलाडी जब खेल्न भारत जान्छ, नेपालको प्रतिनिधित्व गर्दै एउटा खेलाडी खेल्न संसारका जुनसुकै भूभागमा जान्छ र उसले त्यो खेलमा मेडल जित्छ, हामी सबै नेपालीहरूको शिर अझै ठाडो हुन्छ र नेपाली झन्डा अझै माथि उछिन्छ। त्यहाँ कुनै राजनीति हुँदैन। आज सबै नेपालीहरूको प्रतिनिधित्व हुन्छ, सबै नेपालीहरूको शिर त्यो एउटा शानले ठाडो हुन्छ। आज हामी अस्ति भर्खर मात्रै नेपालगञ्जमा 8औं राष्ट्रिय खेलकुद प्रतियोगिता सम्पन्न भएको थियो। त्यो राष्ट्रिय खेलकुद प्रतियोगितामा जब त्यहाँ आफ्नो आफ्नो प्रदेशको तर्फबाट भाग लिएका खेलाडीहरू थिए, जब त्यहाँ आफ्नो आफ्नो प्रदेशको झन्डा बोकेर खेलाडीहरू खेल मैदानमा उभिएका थिए, जब आफ्नो प्रदेशले जित्छ त्यो प्रदेशका खेलाडीहरू एक ठाउँमा उभिएर एकदम आफूलाई आत्मसात गौरवले शिर ठाडो पारेका थिए। चाहे त्यो केन्द्रीय सरकार होस्, चाहे प्रदेश सरकार होस्, चाहे स्थानीय सरकार होस्, तिनैटा तहका सरकारले खेल क्षेत्रलाई अत्यन्तै महत्त्व दिएका छन्। त्यही महत्त्वका कारणले आज यो फिल्डमा आज गैडहवा स्तरीय राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता सम्पन्न भइरहेको छ।
राजनीतिको कुनै पनि गन्ध नआउने क्षेत्र भनेको खेलकुद रहेको उनको जिकिर थियो। आगामी दिनमा यस किसिमको प्रतियोगितालाई अझ सभ्य र भव्य तरिकाले सही समयको छनौट गरी सञ्चालन गरिने गैडहवा गाउँपालिकाका अध्यक्ष बच्चुलाल केवटले बताए।
आज जुन यो शैक्षिक कार्यक्रम र खेल महोत्सव भएको छ, म तपाईहरूलाई प्रतिबद्धता जाहेर गर्न चाहन्छु। यो अब एउटा ठिक मौसममा, समयमा अब अर्को वर्ष यही मैदानमा फेरि नै योभन्दा पनि धुमधाम र एउटा हर्ष उल्लासको साथ तपाईहरूको सहयोगले यो कार्यक्रम फेरि नै अर्को वर्ष सञ्चालन हुनेछ भन्ने म भरोसा र आशा दिलाउन चाहन्छु।
आफू गैडहवा गाउँपालिका आएसँगै शिक्षा क्षेत्रमा बजेट विनियोजन भए पनि त्यसको कार्यान्वयन नभई रहेको अवस्थामा विभिन्न कठिनाईका बावजुद गैडहवा शैक्षिक महोत्सव सञ्चालन गर्न सफल रहेको गैडहवा गाउँपालिका प्रमुख प्रशासकीय अधिकृत नारायण अर्यालले बताए।
बाँकी रहेछन्। शिक्षा क्षेत्रमा विभिन्न किसिमका बजेट निर्माण गरिएका कार्यक्रमहरू कार्यान्वयनकै क्रममा रहेछन्। ती कार्यक्रमहरू कार्यान्वयन गर्ने चरणमा शिक्षाका विभिन्न कार्यक्रमहरू भइसके र अहिले हामी सामु यो राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता रहेको छ। 76का विभिन्न समयमा विभिन्न कारणहरूले गर्दा यो खेलकुद प्रतियोगिता हुन सकेन, तर हामीले अहिले यसलाई सफल तरिकाले सम्पन्न गर्न गइरहेका छौँ र एक हिसाबले सम्पन्न पनि गरिसकेका छौँ। यसको लागि आयोजक टिमप्रति म हार्दिक आभार प्रकट गर्न चाहन्छु।
यस कार्यक्रममा गाउँपालिकाभित्र सञ्चालनमा रहेका संस्थागत र सामुदायिक विद्यालयमा अध्ययनरत विद्यार्थीले सहभागिता जनाएको हुँदा दुवै संस्थालाई एकै ठाउँमा ल्याउन उल्लेखनीय भूमिका खेलेको अर्यालले बताए।
हामी शिक्षामा अगाडि बढिरहँदा खेलकुद र शिक्षालाई टाइअप गर्न सकेनौँ भने, सँगै मिलाएर लैजान सकेनौँ भने शिक्षा एकातर्फ मात्रै हाबी हुन्छ। खेलकुद भनेको शिक्षाको अर्को पार्ट हो, जस्तो एउटा कोइनको दुईवटा पार्ट हुन्छ, त्यस्तै शिक्षा र खेलकुद आपसमा अन्तर्सम्बन्धित विषयहरू हुन्। यसले गैंडवा गाउँपालिकाका विभिन्न वडाका विभिन्न विद्यालयहरू, सामुदायिक तथा संस्थागत विद्यालयहरू, यी दुईवटा सेग्रिगेटेड युनिटहरूलाई जोड्न महत्त्वपूर्ण योगदान पुर्याएको छ। यो कार्यक्रमले हामीले सामुदायिक र संस्थागत विद्यालयहरूलाई एउटा पार्टमा ल्याएर उहाँहरूको समन्वयमा यो कार्यक्रम अगाडि बढाइरहेका छौँ।
कार्यक्रम आयोजक समितिका अध्यक्ष सरेबरे आलाम, प्रदेश नम्बर 5 का सदस्य भूमेश्वर ढकालको उपस्थितिमा सम्पन्न कार्यक्रममा सञ्जय कुमार यादव, बसन्त बहादुर मगर लगायतले बोलेका थिए।
यो कार्यक्रममा एथलेटिक्स र कबड्डी, भलिबल सबै खेलहरू सञ्चालन भएका छन् र मर्यादित न्यायिक समितिहरू गठन भएका छन्। वास्तवमा जस्तो गेम हुनुपर्ने हो त्यो अनुसार चाहिँ र
एकछिन बन्द गर्दैन।
सबैको सहयोगबाट र यो गेम सञ्चालन भयो।
जस्तै आजसम्म गैंडामा यस्तो प्रतियोगिता भएको थिएन, शैक्षिक महोत्सव यो पहिलो हो होइन, यसले के सन्देश दिन्छ यहाँका?
यसले सम्पूर्ण चाहिँ अभिभावकहरूमा, समाजसेवी, बुद्धिजीवी, विद्यार्थीहरूमा यसको एउटा शैक्षिक जगतमा शैक्षिक वृद्धि गर्नका निम्ति पनि एउटा राम्रो सन्देश यो गैडहवा गाउँपालिकाको यो राष्ट्रपति रनिङ सिल्डले यसले नेपालको चाहिँ 77वटा जिल्लामा चाहिँ राम्रो सन्देश जान्छ, पनि चाहिँ विकास हुन्छ, साथै चाहिँ सामाजिक, शैक्षिक र देशको विकासमा समेत चाहिँ सहयोग पुग्ने मैले आशा लिएको छु।
निरन्तरता हुन्छ कि यो यत्तिकैमा हराउँछ कि आगामी दिनमा निरन्तरता दिन तपाईँको भूमिका के हुनेछ?
आगामी दिनहरूमा योभन्दा बढी सशक्त रूपमा हामीले दोस्रो गैडहवा गाउँपालिका राष्ट्रपति रनिङ सिल्डको लागि पहल हाम्रो भइरहेको छ र आगामी दिनमा यो जुन खेल मैदान छ यसमा चाहिँ प्रदेशबाट पनि चाहिँ सुनेअनुसार 50 लाखको योजना परेको छ। यसलाई अझ व्यवस्थित गर्दै लैजाने गैडहवा गाउँपालिका को अध्यक्षज्यू लगायत र हामी शिक्षक सबैको चाहिँ सहमति चाहिँ भएको छ।
अब यो गेमलाई अहिले मौसम अनुकूल गेमको लागि त भए पनि तपाईँ एउटा गाउँपालिकाको सम्मान र इज्जत मर्यादाको लागि हामी सबै स्कुलहरू यसमा आफ्नो अमूल्य समय पढाइलाई पनि ध्यान राख्दै यसलाई हामी संयोजन गर्नको लागि सबैले भाग लिएका छौँ। यहाँ कुनै किसिमको कसैलाई समस्या अहिले यति बेला छैन। हुन त मौसमले अलिकति हामीलाई अस्तिको दिन मतलब 23 गते राति पानी परेर हाम्रो हिजो 24 गतेको गेम अलिकति ढिलो हुन, त्यसमा हामीले हिजोको दिनमा हामीले गर्नुपर्ने सम्पूर्ण चाहिने खेलहरू खेलाउन सकेनौँ, तैपनि एउटा सुरुवातको दिन भएको हुनाले दुईटा विद्यालयबीच भलिबल खेल र दुईटा विद्यालयबीच कबड्डी खेल हामीले गरायौँ। त्यसमा दुईटा मध्येमा सूर्यपुरा मावि र विष्णुपुरा मावि भलिबलमा भाग लिए। त्यसमा विष्णुपुरा मावि सूर्यपुरालाई जितेर आफू आफ्नो स्थान कायम गरेको छ।
अनि गैँडामा कति विद्यालय क्रियाशील छन्, निजी, संस्थागत अनि मदरसा?
अब अहिले गैडहवा गाउँपालिकामा 22वटा सामुदायिक विद्यालय छन् र त्यस सँगसँगै 12वटा संस्थागत विद्यालय, जसमा अहिले भाग लिएको मध्येमा 28वटा विद्यालयले भाग लिएका छन्। सबैले आफ्नो सक्रियता जनाउनु भएको छ र सबैले उत्साहपूर्वक आएर यहीँ फिल्डमै पुरा स्कुलहरू। सुरुवात हाम्रो 2076 साल जेठको 24 गते हाम्रो सुरु भएको हो र हाम्रो लक्ष्य भनेको 24, 25, 26 3 दिन हाम्रो खेल गरेर सम्पन्न गर्ने कुरो हो। मौसमले अलिकति हामीलाई 24 गतेको दिन थोरै हामीलाई साथ दिएन, त्यस कारणले गर्दाखेरि हाम्रो खेल अलिक ढिलो हुने सुरु भयो, ढिलो सुरु भयो र लगभग हाम्रो आशा छ सिद्ध्याउने भने 26 गते नै हो, तर सम्पन्न हुन सकेन भने 27 गतेसम्म हाम्रो खेल जानेछ।
यस किसिमका प्रतियोगिताले विद्यालयलाई के कस्तो फाइदा हुन्छ विद्यालय अनि विद्यार्थीलाई?
अब यसबाट विद्यालयमा सामाजिक, शारीरिक, मानसिक र एउटा अनुशासनको पनि विकास हुने हामीले आशा राखेका छौँ। किनभने खेलमा सबभन्दा महत्त्वपूर्ण अनुशासनलाई नै ध्यान दिएको छ। अनुशासित मान्छे भयो भने हरेक ठाउँमा उसले आफ्नो हरेक काम क्रियाकलाप गर्दाखेरि त्यो अनुशासित भएर गर्छ र सफल पनि हुन्छ।
अनि स्थानीय सरकारले के सुझाव दिनुहुन्छ यसलाई निरन्तरताको लागि?
स्थानीय सरकारलाई यो हरेक वर्ष यसै चाहिने यो कार्यक्रम गर्दै गयो भने यसरी समाजमा पनि उसको पनि प्रभाव बढ्ने जान्छ र विद्यार्थीहरूले पनि यो खेलबाट पाउने यति चाहिने एउटा आवश्यकताहरू हुन्छ त्यो पनि पुरा हुन्छ। यसरी निरन्तर खेल आयोजना हुँदै गयो भने हाम्रो यस क्षेत्रमा नभएको जुन एउटा यी कार्यक्रमहरू छन् त्यो निरन्तरता भयो भने विद्यार्थीहरू सधैँ चाहिने त्यसमा सक्रिय रूपले सहभागी जनाउँछन् र नजानेको कुराहरू चाहिँ तिनीहरू सिक्दै आफ्नो स्थानीय स्तरबाट सिक्दै सिक्दै उनीहरू प्रदेश र केन्द्रसम्म पुग्ने अवसर तिनीहरू पाउनेछन्।
रूपन्देहीको गैडहवा गाउँपालिका वडा नम्बर 9 स्थित 4 दिनदेखि खुल्ला आकाशमुनि बस्न बाध्य ठकुरापुर अग्नि पीडितलाई गाउँपालिकाले राहत वितरण गरेको छ। रातिको समयमा नजिकैमा रहेको वनबाट आगो सल्केपछि उक्त गाउँका 7 घरमा आगलागी भएको थियो। बुटवल र लुम्बिनी सांस्कृतिक नगरपालिकाको दमकलको सहायताले आगो नियन्त्रणमा आएको थियो। गैडहवा गाउँपालिका दैवी प्रकोप शाखाको आकस्मिक कोष मार्फत उक्त 7 घर परिवारलाई झण्डै 1 लाख मूल्य बराबरको राहत सामग्री वितरण गरिएको हो। अग्नि पीडितको क्षति मूल्याङ्कन गरी जनही 10, 15 र 20 हजार नगद 25 किलोग्राम चामल, त्रिपाल, कम्बल, खाने तेल र नुन समेत गरी खाद्यान्न सामग्री वितरण गरिएको गैडहवा गाउँपालिकाका अध्यक्ष बच्चुलाल केवटले जानकारी गराए। उनले आगलागी घटनाक्रम नियन्त्रण गर्न आगामी आर्थिक वर्षमा 1 करोड रुपियाँ बजेट विनियोजन गरी भुसको घर विस्थापन गर्ने अभियान सञ्चालन गर्ने बताएका छन्। यद्यपि खुल्ला आकाशमुनि बसिरहेका ठकुरापुरका अग्नि पीडितहरूले घरको छानाको व्यवस्थापन गरिदिनका लागि सरोकारवाला निकायसँग जोरदार रूपमा माग समेत गरेका छन्।
यिनै गतिविधिपछि तपाईँलाई फेरि पनि कार्यक्रममा स्वागत छ। यति बेला तपाईँ बुद्ध सामुदायिक टेलिभिजनमा कार्यक्रम गैडहवाको सेरोफेरो हेरिरहनु भएको छ। यति बेला हामीसँग गैडहवा गाउँपालिका वडा नम्बर 3 का वडा अध्यक्ष राम अर्जुन यादव हामीसँग हुनुहुन्छ। तपाईँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
हजुर, अब स्थानीय तहमा जनप्रतिनिधि भएर आएको तपाईँहरू आएको 1.5 वर्ष बितिसक्यो होइन, के के कामहरू गरिसक्नुभयो अहिलेसम्म तपाईँहरूले?
हामीले सर अहिले कृषिमा पनि बढी काम गरेछौँ र यता सडक यातायातमा पनि बढी काम गरेका छौँ। विद्यालयतर्फ हामी बढी ध्यान दिएछु मैले, विद्यालय र स्वास्थ्यमा पनि।
वडा नम्बर 3 तपाईँको होइन, कस्तो छ वडा नम्बर 3 को बारेमा बताइदिनुहोस् न।
हो, हाम्रो वडा नम्बर 3 को त राम्रै छ सर। काम
हजुर, तपाईँहरू वडा नम्बर 3 मा नआउँदै जनप्रतिनिधि नभएर आउँदै कस्तो थियो वडा नम्बर 3 पहिला?
अब जनप्रतिनिधि विहीन थियो पहिला, काम पनि त्यति राम्रोसँग भएको पनि थिएन। अहिले हामी जनप्रतिनिधि आएपछि काम सुचारू रूपले सञ्चालन भइरहेको छ।
हजुर, अब सडक निर्माणको कामहरू सकिसकेको छ कि वडा नम्बर 3 मा अथवा अहिले भइरहेको छ कि कस्तो छ काम?
अहिले सकिएको चाहिँ पुरा छैन, तर 50% जति सकिसकेको छ।
हजुर, सबै ठाउँ कस्तो बनाउनु भएको छ सडकलाई, कसरी निर्माण गर्दै हुनुहुन्छ अहिले?
यस साल कुनै ठाउँमा सर ग्रेभलको काम भइरहेछ, कुनै ठाउँमा पिसिसी ढलान हामी गर्दैछौँ। अब हामी जनताको माझमा जान्छौँ, जनताको राय सल्लाह अनुसार सम्पूर्ण काम गरिरहेछौँ।
हजुर, जस्तै उपभोक्ता समिति बनाएर काम गर्नु भएको छ कि ठेकेदारलाई ठेक्का दिनुभएको छ कि कसरी काम गर्नुभएको छ?
सब आजसम्म हाम्रो वडामा सबै उपभोक्ता समितिबाट काम भएछ। हामीले कुनै पनि त्यो योजना ठेक्कामा दिएकै छैनौँ, सब उपभोक्ता समितिले गर्छ।
उपभोक्ता समिति गठन गरेर काम गर्दाखेरिमा कतिको सजिलो हुँदो रहेछ काम गर्न अथवा कस्तो हुँदो रहेछ, यसको बारेमा बताइदिनुहोस् न।
उपभोक्ता समिति गठन गर्दा काम त हामीले राम्रै अनुभव गरेछौँ, भइरहेछ। गत वर्षमा कुनै कुनै ठाउँमा त्यो टेन्डरबाट काम भएको थियो, तर उपभोक्ता समितिले जति बढी काम गरिरहेछ त्यो टेन्डरबाट भइरहेको छैन मेरो अनुभवले।
अब तपाईँले सडकपछि कृषिमा जाउँ, कृषिमा के के काम गर्नुभयो त तपाईँले?
कृषिमा हाम्रो गत वर्षमा र यसै वर्षमा कुलो मर्मतको काम भइरहेछ, पानी जनतालाई पुर्याउने काम भइरहेछ खेतमा। अब पानी पात र जुन प्याकेट जुन गाउँ गाउँमा गठन हुन्छ, जस्तै कि तरकारी खेती, गहुँमा, त्यसमा पनि हाम्रो विशेष लगानी हुँदैछ।
के के लगानी गर्नुभयो कृषिमा? कति बजेट छुट्याउनु भएको थियो? कति बजेट गाउँपालिकाबाट आएको थियो?
गाउँपालिकाबाट त कति हो त्यो त म यकिन गरेर भन्न सक्दैन सर, तर हामीले वडाबाट 3 लाख रुपियाँ लगानी गरेको छौँ।
3 लाखले पुग्यो त तपाईँको वडाका किसानहरूको लागि पर्याप्त भयो?
खालि प्याकेटमा मात्रै हो, प्याकेट जुन चाहिँ बनेछ त्यसैमा मात्रै हो, सबैलाई त दिने होइन। हामीले सरकारको नीतिअनुसार हामीले काम गरिरहेछौँ।
अरू किस
त्यहाँ जुन गाउँ गाउँमा प्याकेट बनेछ त्यसैलाई तरकारी खेती अरू अन्य खेतीहरू जुन छन् त्यसमा पनि हामी लगानी गरिरहेछौँ।
अब तपाईँले शिक्षा क्षेत्रमा पनि सुधारका कामहरू गर्नुभयो भन्नुभएको छ, के के काम गर्नुभयो त्यस्तो?
शिक्षा सुधारमा त अब त हामीले बजेट गत वर्षमा यो बिसुनपुरा माविमा 10 लाख रुपियाँ लगाएको, त्यो वाल बाउन्ड्री मर्मत, माथि तापाथल पनि गरेछौँ थपतल्ला। यस साल पनि हामीले वडाबाट 5 लाख रुपियाँ राखेछौँ त्यहाँ बिसुनपुरा माविमा, र यहाँको तपाईँको जनजागृतिमा त्यो सिँढीको लागि 2 लाख रुपियाँ हामी छुट्याएछौँ।
अब विद्यालयको अब गेट बनाउँदैमा होइन, पर्खाल बनाउँदाखेरिमा विद्यालयको शैक्षिक सुधार हुन्छ त? अब शैक्षिक सुधारको लागि के गर्नुभयो त तपाईँहरूले काम?
शैक्षिक सुधार अब हामीले त शैक्षिक सुधार विद्यालयमा हरेक मिटिङमा गएर तपाईँहरूलाई विद्यार्थीलाई राम्रो अध्ययन गराउनुहोस्, राम्रो तरिकाबाट पढाइ होस्, हामीले यही त्यहाँ भन्छौँ सर।
राम्रोसँग पढाउनुहोस् त भन्नुहुन्छ होइन, तर पनि अझैसम्म सामुदायिक विद्यालयमा शिक्षाको गुणस्तर अझै बढ्न सकेन भनेर अभिभावकहरूले पनि गुनासो गर्छन् होइन। त्यसको लागि के गर्नुभएको छ गाउँपालिका, तपाईँहरूले जनप्रतिनिधि वडाले के गरेको छ त?
हामीले अहिलेको मिटिङमा मैले भनेर आएको छु आफ्नो वडामा विद्यालयमा दुईवटा विद्यालय मेरो वडामा छ, तपाईँहरूले वार्षिक योजना बनाउनुहोस् र एक एक हप्ताको त्यसमा रिपोर्ट चाहियो। यो हप्तामा तपाईँ कुन पाठ पढाउनुहुन्छ, अर्को हप्तामा कुन पाठ पढाउनुहुन्छ भनेर मैले भनेको छु, मेरो वडामा तुरन्त बनाएर पठाइदिनुहोस्। हामी अनुगमनमा आउँछौँ, हामी हेर्छौँ र तपाईँहरूले पढाएको पनि भन्छौँ।
होइन, अनुगमन गर्नुहुन्छ कि गर्नुहुन्न सामुदायिक विद्यालयहरूमा, अथवा कारवाही गर्नुहुन्छ कि गर्नुहुन्न शिक्षकहरूलाई नपढाएमा अथवा तपाईँले भने जस्तो नभएमा के गर्नुहुन्छ तपाईँहरूले?
गर्नुहुन्छ हामी जस्तो नभए भने त हामी तुरन्त कारवाही सर गर्छौँ,
के कारवाही गर्नुहुन्छ त्यस्तो तुरुन्तै?
तुरन्तै। अब मास्टरलाई अब समाजमा बसालेर अभिभावक यहाँको राम्रो बानी छैन, यहाँले राम्रो पढाइ गर्नुभएको छैन, हामीले सम्झाउँछौँ उनीहरू त राम्रो तरिकाबाट तपाईँ पढाउनु, राम्रो तरिका गर्नुहोस्। अब के भनौँ सर,
हजुर, अब स्वास्थ्य क्षेत्रमा के गर्नुभयो? स्वास्थ्य क्षेत्रको सुधारको लागि तपाईँको वडामा?
हाम्रो वडामा स्वास्थ्य सम्बन्धी यो कर्मावा हेल्थ पोस्ट त मेरै वडामा परिरहेछ सर। अब स्वास्थ्य सम्बन्धी हामी गाउँपालिकाबाट औषधि जुन हुन्छ प्रत्येक महिनामा हामी त्यहाँ एकदम नियमित तरिकाबाट पुर्याइरहेछौँ र त्यहाँ पनि हामी मिटिङमा भन्छौँ जो बिरामी आयो घुमेर यहाँबाट जानु हुँदैन, औषधि हुनुपर्छ, तपाईँहरू राम्रोसँग औषधि गर्नुहोस्। अब यही भन्दै हामी गरिरहेछौँ त्यहाँ।
अब औषधि त दिनुपर्छ भन्नुहुन्छ होइन, त्यो औषधि दिने त्यहाँका कर्मचारीहरू पनि अब समयमा बस्दैनन् भन्ने गुनासो आउँछ होइन, चाँडै नै जान्छन् भन्ने गुनासो आउँछ नि।
बस नै यस साल गाउँपालिकाले त्यो के भन्छ, त्यो अङ्गुठा लगाएर जाने भित्र निस्कने बाहिर 4 बजे, त्यो पनि हामीले त्यो गाउँपालिकाबाट अहिले त्यहाँ पुर्याइदिएछौँ। नियमित बस्नुहोस्, तपाईँ 10 बजेभन्दा पहिला 10 मिनट आउनुहोस् र जनतालाई राम्रोसँग औषधि गर्नुहोस्। यही सब हो सर भन्दैछौँ।
हजुर, अब तपाईँ आएको पनि 1.5 वर्ष बितिसक्यो होइन स्थानीय तहमा, अब तपाईँको अनुभवमा कस्तो रह्यो यो 1.5 वर्ष?
1.5 वर्ष त सर राम्रै लाग्यो मलाई। अहिले गाउँपालिका पनि अभ्यासैमा छ, यो स्थानीय सरकार पनि अभ्यासमा छ सर, अभ्यासमा छ। अहिले सुरुवात पनि हो यसको, स्थानीय सरकारको काम राम्रै भइरहेछ
हजुर, जनताले महसुस गर्न पाए कि पाएनन् स्थानीय तहमा जनप्रतिनिधि आएको, त्यो अनुसारको विकासको निर्माणका कामहरू भयो कि भएन?
भएको छ सर। जनताले महसुस गरिरहेका छन् कि जनप्रतिनिधि आएपछि काम राम्रो भइरहेछ।
हजुर, अब भनिन्छ सिंहदरबारको अधिकार गाउँ गाउँमा आयो होइन, साँच्ची नै आएको हो? त्यो पाउनु तपाईँहरूले पनि पाउनुहुन्छ कि पाउनुहुन्न?
त्यो त हो सर, आएको त छ सर, तर अहिले विधिवत रूपमा त्यो सञ्चालन हुन सकेको छैन। अब गाउँपालिकामा तपाईँको कर्मचारी छैन, हामीले कर्मचारी नभएर पनि अप्ठ्यारो परिरहेको छ सर। यहाँ
कस्तो अप्ठ्यारो परेको छ कर्मचारी नहुँदाखेरि?
कामकाजमा जनताको अब तपाईँको नागरिकताको सिफारिस दुनियाँ जे गर्नु छ भने त्यसैमा अप्ठ्यारो परिरहेछ। कुनै वडामा सचिव छैन, कार्यालय सहायक छैन, त्यसै पनि हामीलाई अप्ठ्यारो परिरहेछ।
तपाईँको वडामा कस्तो के समस्या छ?
हाम्रो वडामा त अब केही कार्यालय सहायक छैन, सचिव एउटा मात्रै बस्नुहुन्छ। हामीले गाउँपालिकामा पटक पटक अनुरोध गरिरहेछौँ कर्मचारी पठाउनु पठाउनु, अहिले त्यो समस्या पुरा भएको छैन,
कर्मचारी नहुँदाखेरिमा तपाईँलाई काम गर्नु समस्या भएको छ अहिले भन्नुहुन्छ।
समस्या भइरहेछ।
अब के छ तपाईँको योजना, अझै आफ्नो वडालाई कसरी विकास गर्ने योजना बनाउनु भएको छ अब आगामी दिनहरूमा, आगामी वर्षहरूमा?
अब आगामी दिनमा सर हामीले विकासको काम जब हामीले योजना लिन जान्छौँ गाउँ गाउँमा, योजना छुट्याउँछ गाउँपालिकाले जुन छुट्याएको हुन्छ, जनताको माझमा हामी गएर त्यहाँ पुरा गाउँको मान्छे जुटाएर भन्छौँ तपाईँहरूले कुन योजना चाहियो भन्नुहोस्, अनि गाउँको व्यक्तिले जुन योजना भन्छ त्यो योजना हामी त्यहाँ सुरु गर्छौँ।
हजुर, अब जनप्रतिनिधि आइसकेपछि होइन जनतामा कर बढ्यो रे भन्ने गुनासो पनि आइरहेको छ होइन, हो यो साँच्चीकै हो? गैडवा गाउँपालिकामा पनि यस्तै छ, जनताले यस्तै महसुस गरेका छन्?
गाउँ यो त्यस्तो त महसुस गरेको छैनन् सर, तर यो मालपोतमा अलिअलि गुनासो गर्छन् त्यहाँ।
कस्तो गुनासो, के के छ यहाँ?
त्यसै अब अहिले त चारवटा गाविस एउटै बनाएको छ गाउँपालिका। पहिला विष्णुपुरामा तपाईँको 7 रुपियाँ कट्ठा मालपोत थियो, अहिले 10 रुपियाँ भयो। पहिला सुतपुरामा 25 रुपियाँ थियो, त्यहाँ पनि 10 भयो, यहाँ पनि 10, बिच सेन्टरमा हामी लागेको। त्यसै अलिअलि त मान्छेहरू गुनासो गरिहाल्छन् सर।
हजुर, अब हामी अन्तिममा छौँ, के भन्न चाहनुहुन्छ?
अब आजसम्म हाम्रो गाउँपालिकाको काम त मलाई राम्रै लाग्छ सर। हामीले वडामा दिनहुँ नियमित तरिकाबाटै आफ्नो कामकाज गरिरहेका छौँ।
यिनै सेरोफेरोसँगै आजको लागि भने गैडवाको सेरोफेरोलाई भने छुट्याइराखेको समय सकिसकेको छ। तपाईँलाई आजको कार्यक्रम कस्तो लाग्यो जस्ताको तस्तै प्रतिक्रिया पनि दिन सक्नुहुन्छ। हाम्रो मोबाइल नम्बर 9857032886 मा तपाईँले प्रतिक्रिया टिपाउन सक्नुहुन्छ। तपाईँले यो कार्यक्रम बुद्ध सामुदायिक टेलिभिजनको प्रत्येक महिनाको पहिलो शनिबार राति 8 बजे, त्यसै गरी सोमबार दिउँसोको 2:30 बजे र राति 9:30 बजे मङ्गलबार हेर्न सक्नुहुन्छ। त्यसै गरी महिनाको तेस्रो शनिबार पनि तपाईँले यो कार्यक्रम बुद्ध सामुदायिक टेलिभिजनमा हेर्न सक्नुहुन्छ। आजको कार्यक्रमबाट कार्यक्रम संयोजक नवीन घिमिरेको साथमा म कार्यक्रम प्रस्तोता ललित वाणी पनि बिदा माग्छु। नमस्ते।